Vote for ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही। तपाईँको लागि दाइ हामी जे गर्नुपर्छ हामी गर्छौँ, हामी पूर्ण समर्थक। हाम्रो यसपालि चाहिँ हाम्रो समुदाय समाजको चाहिँ हितको लागि समुदायमा चाहिँ जे जस्ता विकृतिहरू छन्, अब हामी सिद्धान्त पार्टी जे भयो भने हामी चाहिँ यसपालि हलो।
जुम्लीवासी सम्पूर्णलाई दर्शन दुई हात जोडी, जुम्लीवासी सम्पूर्णलाई दर्शन दुई हात जोडी, यसपालि भोट हलोमै हाल्छु आफ्नो पार्टी छोडी मैले राइजुमा जुम कमस्काकी छ।
ज्ञानेन्द्र शाही तपाईहरुले चिनिराखेकै परिचित नामै हो। विशेष गरी राप्रपाबाट उनी जुम्लाबाट अहिलेसम्म चुनाव उठ्दै आइराखेका छन्। योभन्दा अघिल्लो पटकको पनि उनी सांसद हुन् र जुम्लाको समस्यामा एकदमै चाहिँ कठोर रूपमा लागेर उनको मन, वचन र कर्मले जुम्लाका निमित्त उनले काम गरेका मान्छे पनि हुन्। जुम्लाको स्याउको विषय होस् अथवा जुम्लाको बाटोको विषय होस् अथवा त्यहाँका विकास निर्माणका कुरा हुन् अथवा स्थानीय विसङ्गति र विकृतिका कुरालाई हुन्, खरो रूपमा उठाउने ज्ञानेन्द्र शाही अहिले पनि पुनः जुम्लावासीका निमित्त भोट माग्न गएका छन्। यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा जुम्लाबाट ज्ञानेन्द्र शाही फेरि निर्वाचित होलान् अथवा नहोलान् त्यो भने फागुन 21 को निर्वाचन कुर्नै पर्छ। तर उनको माहौल के छ त जुम्लामा, आज त्यो विषयमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो भिडियो यो हेरौँ हामी। बुवाले भन्दै हुनुहुन्छ पहिले पनि अहिले पनि र फेरि पनि राप्रपालाई हामी राप्रपा छोड्दैनौँ, ज्ञानेन्द्र शाही छोड्दैनौँ, भोट हलोमै हाल्छौँ। यो भिडियो हेर्नुहोस् है त।
हामीले परष्ट हलो चिन्ह अर्को सालमा पनि प्रष्टै गर्ने देखिएकै छौँ, अहिले पनि हामी गर्ने छौँ। अब कोही ठिना मिना कोही अजन्ना हजन्ना नजाने हो त्यो कुरा अलग बाहेक।
जुम्ला जाने क्रममा सुर्खेतमा यो ज्ञानेन्द्र शाहीलाई भेट्नका निमित्त र स्वागत गर्न आएको यो भिड हो, जमात हो, यो पनि थोरै हेरौँ है त। सुर्खेतको भिडियो चाहिँ यो हेरौँ। एक युवाले कार्यक्रममा गीत मार्फत ज्ञानेन्द्र शाहीलाई भोट माग्दै हुनुहुन्थ्यो। त्यो गीत पनि सुनौँ, अत्याधिक मिठो रोचक छ। त्यो गीत पनि छोटोमा सुनिहालौँ है त, यो सुन्नुहोस्।
जुम्लीवासी सम्पूर्णलाई दर्शन दुई हात जोडी, जुम्लीवासी सम्पूर्णलाई दर्शन दुई हात जोडी, यसपालि भोट हलोमै हाल्छु आफ्नो पार्टी छोडी मैले राइजुमा जुम कमस्काकी छ राइजुमा, राइजुमा जुम कमस्काकी छ राइजुमा।
एकजनाले कार्यक्रममै मुक्तक मार्फत चाहिँ ज्ञानेन्द्र शाहीको समर्थन गर्दै हुनुहुन्थ्यो र त्यो मुक्तक पनि एकपटक सुनिहालौँ, यो सुन्नुहोस् है त।
सम्पूर्णलाई नमस्कार। म डिटिएच विश्वकर्मा, पात्रासी गाउँपालिका वडा नम्बर 2 पेरेमा बस्छु हाल। ल म ज्ञानेन्द्र शाहीको लागि एउटा छोटो सायरी भन्न गइरहेको छु है, सम्पूर्णले राम्रोसँग ध्यान दिएर सुनिदिनुहोस्। ल, ज्ञानेन्द्र शाहीलाई जिताइदिया जनतालाई हुन्छ भलो, दायाँ बायाँ काहीँ नहेर्नु बिचौदो छ हलो, दायाँ बायाँ काहीँ नहेर्नु बिचौदो छ हलो। ज्ञानेन्द्र शाही फर्केका छन् आफ्नै जन्मभूमि, अरू सबै घमण्डी छन् ज्ञानेन्द्र छन् गुनी, अरू सबै घमण्डी छन् ज्ञानेन्द्र छन् गुनी।
संसदमा उनले कस्तो दह्रो तरिकाले कुरा उठाउँथे कर्णालीका, यो कुरा तपाईहरुलाई पनि थाहा भएकै कुरा हो र यो भिडियोमा पनि हामी थोरै त्यो क्लिप पनि देखाउँदैछौँ, उनले कर्णाली र जुम्लाको विषयमा कसरी चाहिँ कुरा उठाउँछन् भन्ने कुरा यो भिडियोले देखाउँछ। यो हेर्नुहोस् है त।
भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो?
यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्ता पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यूको विषयमै होइन, होइन
माननीय सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ।
यो चाहिँ उनले गरिरहेको भाषणमा आएका मान्छेहरू र उनले गरेको भाषण हो। उनको क्रेज कस्तो छ जुम्लामा भन्ने कुरा यो भिडियोले स्पष्टसँग संकेत दिएको छ। यो भिडियो हेर्नुहोस् है त, यो भिडियो।
सरकार पनि ढल्थ्यो, कर्णालीमा बजेट पनि आउँथ्यो। दाजुभाइहरू एकजना उभिन सकेन। उभियो दाजुभाइ हो भनेर डाको लायौँ, करायौँ, एकजना मान्छे उभिएको छ। मैले झुटो कुरा बोल्नु हुँदैन। तिनको नाउँ हो हृदयराम थामी बाहेक एकजना बोलेनन्। अहिले चुनाव आएर आउँदा टिट्याउँदै टिट्याउँदै भाषण गर्दान्। यी क्या हुन्? त्यही केन्द्र सत्ताका दास हुन्। फागुन 21 को चुनाव केन्द्र सत्ताको दासका विरुद्ध हो कि तिनका मालिकका विरुद्ध हो? यही हो अहिलेको लडाइँ, अरू केही पनि होइन। हाम्रो क्याको छ गया होइन। स्पष्टका साथ विचार गर्नुपर्छ। फागुन 21 गते तपाईँ दाजुभाइ हो, केन्द्र सत्तामा खुट्टा समाउने मान्छे पठाउने हो कि कठालो समाउने पठाउने हो, यो फैसला गर्ने हो तपाईँले फागुन 21 गते। बाँकी यो अरू केही पनि होइन। रोया छ मन, म नै मेरो जन्मभूमि गइन भने फेरि जोसुकै पनि जितेर जाला, रत्न पार्क जाने बमफली खाने हो, सुन्धारा होटलहरू सुतिकन आउँछ, कर्णालीको आवाज दब्छ भनेर म जुम्ला गएको छु। तपाईँहरूले यसपटक तपाईँले माफी गर्न पाउनुहुन्न दाजुभाइ हो। हेर्दिया अहिले सालको तपाईँको एउटा भोट, त्यो एक भोट त्यो सिर्फ तपाईँको मतदान मात्र हुने छैन, कर्णालीको भाग्य र भविष्य बदल्ने तपाईँको औँलाको एउटा छाप हुनेछ। त्यो छापका लागि तपाईँ जुम्ला जानुहुनेछ भन्ने म आशाका साथ आज यहाँ आएको छु। नुगद्दिया रुबिया नाइ भन्दान गाडीबाट हाल्ने, मुखाबाट हाल्ने।
यी बुवा भन्दै हुनुहुन्छ जुम्लामा ज्ञानेन्द्र शाही नभइदिएको भए हाम्रो स्याउ चाहिँ कुहेर जान्थ्यो, सबै कुराहरू कुहेर जान्थ्यो। तर ज्ञानेन्द्र शाही भएकै कारण आज देश तथा विदेशमा जुम्लाको स्याउ चाहिँ प्रचलित भएर चाहिँ हामीले सही समयमा मूल्यमा बेच्न पाएका छौँ भनेर भन्नुभएको थियो। यो सुन्नुहोस्।
ज्ञानेन्द्र शाही हाम्रो नभइदिएको भए हाम्रो स्याउ तपाईँको त्यहाँ गाउँघरमै सर्ट थिए, कोन थिए हेर्नुहोस्। सोती कोइरो त्यस्तै, आलु त्यस्तै, फापर त्यस्तै, पिठो कोदो त्यस्तै, चिनो फापर भनौँ, धान भनौँ, चामल भनौँ होइन, कुन थियो त्यहाँ हेर्नुहोस्। अहिले तपाईँको ज्ञानेन्द्र शाहीले गर्दा तपाईँको हाम्रो स्याउ काठमाडौँ जाने भए, नेपाल आमा बुवा दाजुभाइले अर्ग्यानिक चिज खान पाउने भए हेर्नुहोस्। तर अहिले अझै पनि तपाईँको ज्ञानेन्द्र शाहीको विषयमा हामीहरू सम्झिरहेछौँ। अब हामीहरू उनलाई जसरी भए पनि हामीले गर्ने कुरा, जिताउने कुरा हामीले लागि प्रयास छौँ। हामी एउटा घाँटीमै माटो लगाएर पनि हामी जिताउँछौँ, हाम्रो प्रस्ताव त्यही छ। तर नेपाली आमा बुवा दाजुभाइले सबैले जानिदिनु पर्यो, हाम्रो स्याउ सुर्खेत सर्ट थियो, हाम्रो गाउँमा जुम्लामा सर्ट थियो। अझै तपाईँको ज्ञानेन्द्र शाहीले जिताउनु भयो भने बाटो राम्रो हुन्छ। अनि तपाईँको माथिबाट स्याउ ल्याएर आउँछन्, बिचमा बाटो त्यस्तो गडबड छ कालीकोटतिर, त्यहीँ सर्ट्छन्, त्यहीँ कुन्छन्। तर जसरी भए पनि मासु भातमा नबिक्नु होला, म यसरी हात जोडिरहेको छु, ज्ञानेन्द्र शाहीले जसरी भए पनि जिताउनु होला।
एकजना भन्दै हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही देशभरिबाट प्रधानमन्त्री हुने व्यक्ति हुन्। ज्ञानेन्द्र शाहीले जसरी मुद्दा उठाउने र ज्ञानेन्द्र शाहीले जसरी चाहिँ काम गर्ने मान्छे को छ यहाँ? ज्ञानेन्द्र शाही प्रधानमन्त्री बन्ने मान्छे हुन् देशभरिबाट। यो सुन्नुहोस् अब।
आज जुम्लालाई कुन लेभलमा पहिले हिजो जुम्ली भनेर हेर्ने थिए आज जनता, आज जुम्ली भन्दाखेरि हामीलाई सुद्धा गर्व लाग्छ। यदि प्रधानमन्त्री नै खोज्ने हो यो देशलाई भने हो भने छातीमा हात राखेर सारा नेपालीले मिडियाको पछि नलाग्ने, सहीमा मम भनेर बुझ्ने हो भने ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनुपर्छ यो देशको।
धर्म र संस्कृतिको विषयमा ज्ञानेन्द्र शाही एकदमै कट्टर छन्। उनी विशेष गरी राप्रपाबाट भएको हुनाले पनि त्यो हुनसक्छ र उनका हरेक गतिविधि र हरेक क्रियाकलापमा चाहिँ हामी देखिरहेका हुन्छौँ। धर्म संस्कृतिमा उनी एकदमै कठोर छन् र उनले जुम्लामा यो पनि भनेका छन्। यो भिडियो हेर्नुहोला, यहाँ कहिले गाई काटेर खान्छु भन्छ, कहिले चाहिँ क्रिया गर्दैन भन्छ, कहिले के भन्छ। हाम्रो धर्म संस्कृति मासियो भने हाम्रो देश रहँदैन भनेर जुम्लीलाई उनले यसरी भनेका थिए। यो भिडियो हेर्नुहोस्।
कोही भन्नान् गाई काटेर खाने भन्नान् खुलाम खुला, कोही भन्नान् आमा बाउ मरे पनि, यहाँ आमा बुवा मरेर एक वर्ष भयो हामी कपाल फालिकन भर्खर आएका छौँ, तर बाउ मरेर पनि छाला जुत्ता लगाइकन डाक्टर हौ भन्ने, सबभन्दा बढी पढिया भन्ने, देशको पूर्व प्रधानमन्त्री भए मान्छे, न संस्कार न संस्कृति। पहिला पढेपछि हड्डान भन्दा हैतै देखिया छ अहिले। अनि पुराका पुरा बाउ मरेका छन्। मान्छेको शोक छ, बाउभन्दा ठुलो कोही छ संसारमा? संसार र बाउ र आमाभन्दा ठुलो कोही पनि हुँदैन, कोही पनि हुँदैन। अनि बाउ मरिहान छाला जुत्ता लाएर पुरा टाई र कोट लाएर गमक्क पढेर कपालो एउटा रुवा नफालिकन मजाले बधाई दिने मान्छे रे। अहिले आएका मान्छेको रोल मोडल रे, भोलिको राष्ट्रपति रे त्यही मान्छे ल हेर त। अनि त्यस्ता मान्छेमा भोट हाल्नु भने यो देशलाई युक्रेन बनाउनु र देशलाई अपराधीकरणमा हाल्नु हो, यो कुरा याद गर्नु होला तपाईँले। त्यो भए हुनाले अहिले साल हलोमा मतदान गरिदिए। धर्म बचाओ, संस्कृति बचाओ। पार्टीमा आस्था अलग अलग होला, तर हामी सबै आस्थाले हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हौँ हामी। त्यो भए हुनाले दाजुभाइ हो, एकैछिन सबै दाजुभाइलाई, सबै दाजुभाइ हो, ल सबै दाजुभाइ हो।
तपाईलाई ज्यान दिन पनि तयार छौँ भन्ने युवाको कुरा पनि सुनौँ। एउटा कार्यक्रममा एक युवाले भनेका थिए, ज्ञानेन्द्र शाहीलाई हामी ज्यान दिन तयार छौँ। यो भिडियो पनि हेर्नुहोस् है त, यो भिडियो।
Vote for ज्ञानेन्द्र शाही। तपाईँको लागि दाइ हामी जे गर्नुपर्छ हामी गर्छौँ, हामी पूर्ण समर्थक। हाम्रो यसपालि चाहिँ हाम्रो समुदाय समाजको चाहिँ हितको लागि, समुदायमा चाहिँ जे जस्ता विकृतिहरू छन्, अब हामी सिद्धान्त पार्टी जे भयो भने हामी चाहिँ यसपालि हलो। ल तपाईँ ल थापा भलगर ल लभली है ब्रदर, my brother lovely.
यी भिडियो हेरिरहँदा र ज्ञानेन्द्र शाहीका गतिविधिहरूलाई निहाल्दा र समग्रमा उनको कामलाई हेर्दा तपाईँलाई के लाग्छ? ज्ञानेन्द्र शाहीले जुम्लाबाट अहिले पनि जित हासिल गर्लान् अथवा अन्य कुनै उम्मेद्वारले त्यहाँबाट जित हासिल गर्लान्? राज्यसभाबाट विनिता कठायत पनि त्यही उम्मेद्वार थिइन् र उनले जित्लिन् अथवा ज्ञानेन्द्र शाहीले जित्लान् अथवा अरू कुनै उम्मेद्वारले जित्लान्, तपाईँलाई के लाग्छ? खासमा संसदमा चाहिनै पर्ने मान्छे हुन् ज्ञानेन्द्र शाही। उनी जतिको कर्णालीलाई बोल्ने र जुम्लालाई बोल्ने व्यक्ति सायद अरू कोही छैनन् जस्तो लाग्छ हाम्रो विचारमा पनि। तपाईँको विचार के हो कमेन्ट बक्समा राख्नुहोला।